गणतन्त्रमाथि आगो लगाउन थालिहाल्यो, संविधान त च्याचुत पारे, शीतल निवास जाने होइन त कागज खोस्रो लगाएर भन्नु, यो गति त देखियो नि। एमालेका सांसदलाई घोग्री ठ्याक लाएर होइन नि, राजा मरेर रजाई र काजी मरेर कजाई हट्छ। नेपाली जनताको मतको अपमान भएन। विरुद्धमा त राष्ट्रिय जनमोर्चा एक्लै पनि लड्छ नि, तपाईँले बुझिरहेको। देशको चाहिँ प्रजातान्त्रिक आन्दोलन, प्रतिगमन विरोधी आन्दोलन चुप लाएर बस्छ। कसैसँग सहकार्य गरेको पनि पर्ने त्यसैसँग पहिला गयो, त्यही नैतिकता शक्ति यस्तो कुरा हुन्छ। त्यसो भन्नु नै प्रतिगमनको सेवा हो।
होइन, ओलीको विकल्प शेरबहादुर हो त भन्ने प्रश्न छ नि त, जनताले गरेका
अहिले त त्यही भयो नि त, चिराग होइन, हाम्रो सहकार्य हो, कुरा मिलेर। गणतन्त्रमाथि जो कालो बादल मडारिएको छ महाकाली बेचेपछि काङ्ग्रेसले, एमाले अहिले देख्नु भएन मन्त्रीहरूको व्यापार, सबै केस हेर्ने चाहिँ न्यायपालिका भयो। हेर्नुहोस्, संसद विघटन गर्नु पर्यो भने त संसदभित्र कुरा हुनुपर्छ भएन। सङ्कट त यस्ता पार्टी छन्, यस्ता शासकहरू छन्, समाधान त के हो? त माधव झलनाथसित यिनीहरूसँग हाम्रो सहकारी अस्थायी हो।
ठिक छ।
प्रतिगमनको विरुद्धमा संसदमा त संसदबाट होइन सरकार बन्ने, शीतल निवासमा गएर तपाईँ चाहिँ बनेर आउने, तपाईँ चाहिँ जित्ने भए जाने, आफूले जित्ने अथवा त्यस्तो हुन्छ त्यो पार्टीमा त्यस्तो पद्धति हुन्छ। नेपाली जनता राष्ट्रको ढुकुरी रित्याएर औषधि मूल उपचार उद्योग होइन, मुख्य काम के हो भने निर्वाचनमा लाने। निर्वाचन भएर गइसकेपछि चाहिँ राम्रो दुधले नुहाएका मान्छेहरू आउँछन्, जोसँग चाहिँ करोड करोड रुपियाँ खर्च गर्ने क्षमता छ, खुबी छ, तिनै आउने हुन् फर्केर फेरि पनि। ओलीजीकै व्यवहारका कारणले शेरबहादुरको चाहिँ क्याम्पमा जानु पर्यो। अरूलाई एमसिसी पास गर्न त दिएनन्, सकेनन्। तराईबाट अपहरण गरेर ल्याएको त थाहा पाउनुभयो काठमाडौँको मेरिट होटलमा। त्यस्तो गर्न मिल्छ राष्ट्र प्रमुख, सरकार प्रमुखले? उनको मात्रै आवश्यकताले तपाईँको चाहिँ नि चुनावमा जानुपर्छ। 14-15 महिनासम्म उनीहरूले के हेरेर बसेका थिए? कमजोर राष्ट्रका देशका जनताले खोप लगाइसके। हाम्रो हेर्नुहोस् स्थिति। शेरबहादुर त हामीले चिन्छौँ नि, तपाईँले भन्नु त। आफ्नो पार्टी सम्हाल्न नसकेकाले देश सम्हाल्छ, समाज सम्हाल्छ? हामीले चाहिँ नेपाली कहाँ नचिने हो र? तपाईँले कति वर्ष पार्टी चलाएर खानु भएको छ मलाई सोध्नुहोस् त। 2 दिन पहिले संसद विघटन गर्ने, त्यसपछि अध्यादेशबाट देश चलाउन पाइन्छ। आफ्नो पार्टीभित्रको झगडा समाधान गर्न नसकेर त्यसको शिकार चाहिँ संविधान हुनुपर्ने। कोभिडको खोप ल्याऊ भनिरहेको नि जनताले। त्यस्तै हुन्छ पार्टी चलाउने संसारमा। अहिले शेरबहादुरको पछि लागेर चाहिँ सरकारमा बस्नलाई चाहिँ एउटा सदस्य भएको त्यस्तो झुट कुरा गर्ने। हामी लाग्ने भए त 74 सालमा त शेरबहादुरसित उति बेलै लाग्थ्यौँ नि हामी। ल पार्टी एकता चाहिँ उहाँले जुन भनिराख्नु भएको छ नि, त्यो पनि के हो भन्दाखेरि तपाईँ चाहिँ अझै पनि छक्क्याउने।
परिवर्तित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसी हामीसँग हुनुहुन्छ। केसीजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
ओलीलाई विस्थापित गरेर नयाँ विकल्प दिने तपाईँहरूको पाँच दलीय मोर्चा कस्तो प्लानमा छ अहिले बताइदिनुहोस् त। के प्लान छ तपाईँहरूको? अब सर्वोच्चको फैसला मानौँ, निर्वाचनमा गयो त निर्वाचनमा जाने तयारी गर्नुहुन्छ होला, पुनर्स्थापित हुन्छ भन्ने बढी चर्चा छ, अहिलेको हल्ला चाहिँ पुनर्स्थापनातिरै जान्छ भन्ने छ। के पुनर्स्थापना गरेर ओलीको विकल्प दिन सक्नुहुन्छ? तपाईँहरूको मोर्चाले त्यो सक्छ?
दिन पर्ने आवश्यकता बाध्यता भएर न मोर्चा बन्यो, नत्र त सुरुमा 2074 सालको यो आम निर्वाचनमा जाने बेलामा तत्कालीन प्रधानमन्त्री शेरबहादुरले मलाई बालुटारो बोलाएर काङ्ग्रेसका मतले तपाईँले अहिलेको यो आम चुनावमा कहाँ कहाँ तपाईँले जित्नुहुन्छ त्यहाँ हामी समर्थन गर्छौँ, तपाईँ त्यतातिर नलाग्नु नेकपातिर भनेर उहाँहरूले धेरै कुरा भयो। मैले भने तपाईँहरूसित त गरौँला गर्ने त अहिले यसपालि हामी उतै जान्छौँ, उतै गर्छौँ हाम्रो मोर्चा भनेर हाम्रो चाहिँ पार्टीको विश्लेषण थियो। त्यति बेला नेपाली जनताले असाध्यै भर विश्वास गरेर होइन, पटक पटकको अस्थिरता, पटक पटक चाहिँ सांसद र मन्त्रीको व्यापार, अब यो देखेर चाहिँ नेपाली जनता हुक्क भएर ठिकै छ, जे भए पनि जसो भए पनि थिर सरकार बनोस्, 5 वर्ष चाहिँ सरकार चाहिँ थिर होस् भनेर त्यत्रो 2/3 बहुमत दिए नेपाली जनताले, त्यत्रो विश्वास गरे। तर त्यो उहाँले टिकाउनु भएन नि, सक्नु भएन नि उहाँले। त्यसो भएको हुनाले कुनै पार्टीभित्रको अन्तर्विरोधलाई समाधान गर्न नसकेर त्यसको मार नेपाली राष्ट्रले बेहोर्नु पर्ने, नेपाली जनताले बेहोर्नु पर्ने। हेर्नुहोस्, 17 सालमा त्यही भयो होइन, प्रतिगमन भयो। प्रतिगमनलाई मद्दत गर्न स्वयं काङ्ग्रेसभित्रका चाहिँ जिम्मेवार मान्छेहरू दरबार पसे। अब पछि 48 सालमा भएको चुनावमा पनि स्पष्ट नेपाली काङ्ग्रेसको अब बहुमत भएको बेलामा काङ्ग्रेसभित्रका झगडाका कारणले अब मध्यावधिमा गिरिजाप्रसादजीले लानुभयो, उहाँको आफ्नै पार्टीलाई चाहिँ नोक्सान भयो। अब त्यस्तै गरेर तपाईँ चाहिँ काङ्ग्रेसभित्रकै झगडाले शेरबहादुरले तपाईँ चाहिँ ज्ञानेन्द्रलाई चाहिँ बुझाउनु भयो संसद, र तपाईँ चाहिँ त्यहाँ अब प्रतिगमन भयो। भनेपछि त नेपालमा के भयो भने अब जनताले आशा भरोसा विश्वास गरेर चाहिँ जिम्मेवारी दिन्छन्, अब त्यसलाई चाहिँ नेपालका राजनीतिक पार्टीहरूले चाहिँ निर्वाह गर्दै गरेनन्। अब यो पछिल्लो पटक त अब ठुलो आशा ठुलो विश्वास थियो, तर अब चाहिँ उहाँले 72को संविधानलाई नै धुलो पिठो पारिदिनु भयो, संसदै चाहिँ तपाईँ चाहिँ दुधै पटक चाहिँ विघटन गर्नुभयो। कारण त आफ्नो पार्टीभित्रको झगडा नै हो। आफ्नो पार्टीभित्रको झगडा समाधान गर्न नसकेर त्यसको शिकार चाहिँ संविधान हुनुपर्ने, त्यसको शिकार संसद हुनुपर्ने, त्यसको शिकार चाहिँ नेपाली जनता हुनुपर्ने। अहिलेको आवश्यकता नेपाली जनतालाई चुनाव हो। अहिलेको आवश्यकता 16 महिना 15-16 महिना भयो नि कोभिडले नेपाली जनतामाथि आक्रमण गरेको, पोहोर चैतदेखि हो नि। नेपाली जनताले चाहिँ जे भए पनि यो संसद विघटन गरेर पार्टी फुटालेर जे गरेर भए पनि चाहिँ हामीलाई चुनावमा लैजाऊ भनिरहेको छन् नेपाली जनताले, कि सरकारले जे कोसिस गरेर भए पनि चाहिँ हामीलाई कोभिडको खोप ल्याऊ भनिरहेको छन् जनताले। राष्ट्रको आवश्यकता एउटो, जनताको खाँचो एउटो, जिम्मेवारी ठाउँमा बसेका मान्छेले गर्ने उपद्रव अर्को, त्यस्तो हुन्छ। त्यसो भएको हुनाले हामीले त ओलीलाई होइन नेकपालाई दिएका थियौँ समर्थन। पुस 5 गते संसद विघटन गर्नुको कारण के हो भने आफ्नो पार्टीभित्रको झगडा समाधान गर्न नसकेर। हिजो चाहिँ नेपाली काङ्ग्रेसले जे खेती गरेको थियो, राप्रपाले जे खेती गरेको थियो, मधेसवादी पार्टीहरूले जे गरेका थिए, पार्टीभित्रको झगडा समाधान गर्न नसक्ने, त्यसको शिकार नेपाली जनता हुनुपर्ने। नेपालको नेपाली जनता राष्ट्रको ढुकुरी रित्याएर औषधि मूल उपचार उद्योग होइन, मुख्य काम के हो भने निर्वाचनमा लाने। निर्वाचनमा लगेपछि अहिलेकै यी समस्या समाधान हुन्छन् भनेर जुन गफ लाउने काम भइरहेको छ नि, अदालतमा पनि कतिपय त्यही सुनिन्छ, सरकारी वकिलको तर्फबाट वकालत गरेको। अब निर्वाचन भएर गइसकेपछि चाहिँ राम्रो दुधले नुहाएका मान्छेहरू आउँछन्, जोसँग चाहिँ नि करोड करोड रुपियाँ खर्च गर्ने क्षमता छ, खुबी छ, तिनै आउने हुन् फर्केर फेरि पनि। त्यसो भने कमसेकम चाहिँ यो मध्यावधि चुनाव नगराएर 5 वर्षसम्म त तपाईँ चाहिँ यो सरकार चलाउन सक्नु पर्थ्यो नि। आफूले नसके त त्यही पार्टीभित्रको अर्कोलाई दिने हो नि। हरेक हत्कण्डा अपनाएर तपाईँ चाहिँ आफ्नो कुर्सी चाहिँ थामिरहने, हटाइरहने, त्यसको लागि अब संविधानको चाहिँ मर्यादा पनि छैन, संसदको चाहिँ अब मर्यादा पनि छैन, पार्टीभित्रको तपाईँको चाहिँ सरसल्लाह राय सल्लाह पनि केही छैन। अब पार्टीमा गएर बैठक बस्नु भने अब पार्टीले आफूले भनेको मान्दैन, आफू अलमल्ल त परिन्छ। त्यस्तै हुन्छ पार्टी चलाउने संसारमा। ल भन्नुहोस्, अब अहिले त गर्दा गर्दा उहाँले कस्ता गलत कुरा गर्न थाल्नु भएको छ भने केही दिन पहिले राष्ट्रिय जनमोर्चालाई उपसभामुख भौ सरकारमा आऊ भन्दा नमान्ने, अहिले शेरबहादुरको पछि लागेर चाहिँ सरकारमा बस्नलाई चाहिँ एउटा सदस्य भएको त्यस्तो झुट कुरा गर्ने, सरकार प्रमुख मान्छेले त्यस्तो सफेद झुट बोल्ने। केही दिन पहिले राष्ट्रिय जनमोर्चालाई उपसभामुख हुन आउनु पर्यो, सरकारमा आउनु पर्यो भन्दा नमान्ने, अब अहिले चाहिँ सरकारमा जानको लागि शेरबहादुरको पछि लागेर हिँडेको छ राष्ट्रिय जनमोर्चा। उहाँहरू हेर्नु त, राष्ट्र प्रमुखले ए सरकार प्रमुखले त्यस्तो झुट कुरा गर्ने
लाग्नुभएकै हो नि त तपाईँहरू शेरबहादुरका पछि लाग्नुभएको
होइन। शेरबहादुरसँग हामीले सहकार्य गरेको नि, उहाँले तपाईँ चाहिँ जुन प्रतिगमन अब दुधैचोटि संसद विघटन गर्नुभयो, संविधानको तपाईँ चाहिँ नियम के हो त्यसलाई चाहिँ पालना नगरेर संविधान च्याचुत पार्ने, संसद च्याचुत पार्ने, गणतन्त्रलाई तपाईँ चाहिँ घटना घाटा गराउने, अनि चाहिँ हामी लाग्ने भए त 74 सालमा तपाईँ शेरबहादुरसित उति बेलै लाग्थ्यौँ नि हामी त।
होइन? केसीजी, एउटा कुरा, तपाईँहरूको राजनीति नेपाली जनताले निकै नजिकबाट निहालेका थिए। विगतमा सङ्घीयताको विरोध गर्नुभयो तपाईँहरूले, होइन? केसीजीहरू के भन्नुहुन्छ भन्ने मान्छेलाई त्यस बेला लाग्थ्यो, अहिले ठिकै रहेछ उहाँहरूले भनेको भन्ने ठाउँमा नेपाली जनताहरू पुग्न थालेको स्थिति पनि छ। यस्तो खालको अलग र पृथक किसिमको राजनीतिक पहिचान बनाइसक्नु भएको तपाईँहरू अन्तत शेरबहादुरका पछि लागेर वामपन्थी सरकारकै विरुद्ध मोर्चाबन्दी गर्न त पुग्नु भयो नि त। अनि यो स्थिति पैदा गर्ने, सुन्नुहोस् है, यो स्थिति पैदा गर्ने ओलीजीलाई यो कदम गर्न बाध्य बनाउने स्थिति त उहाँहरूको घर झगडा र प्रचण्डजी र माधवजी, विशेष गरी समूह माधव झरना समूह र प्रचण्डजीको भूमिका हो।
हो है,
त यो भूमिकामा ओलीजीलाई यसो गर्न बाध्य गराउनेहरू चाहिँ तपाईँहरूका प्रिय हुने, अनि ओलीजीमाथि मात्रै तपाईँहरू प्रहार केन्द्रित गरेर अर्को मोर्चा बनाउँदै हिँड्ने, शेरबहादुरलाई टिको लगाइदिनुपर्छ सर्वोच्चले भनेर रिटाल्ने, यो त आश्चर्यको कुरा भएन नेपाली राजनीतिमा, नेपाली कम्युनिस्ट आन्दोलनमा तपाईँहरूको भूमिका।
होइन। तपाईँलाई एउटा कथा बताउँछु मैले। एउटा दुईजना किसान मिलेर सँगै दुवालो थुनेछन्। दुवालो भन्ने बुझ्नुहुन्छ?
बुझ्छु, माछा मार्ने दुवाली थुन्ने,
माछा मार्ने दुवालो, दुवाली थुने, दुवाली थुनेर माछा मारे। यो 2008 सालको रियल कुरा हो, होइन?
यो वास्तविक कथा हो।
त्यो वास्तविक कथा हो, घटना हो। त्यो एकजना चाहिँ उधारो माछा खाने चाहिँ मरिसके परारै, त्यो बेच्ने चाहिँ अहिले पनि जिउँदै छन् उनी। ल भन्नुहोस्, दुईटा मिलेर माछा मारेछन् अनि माछा चाहिँ झन्डै 1-1.5 किलो भएछ। त्यो अर्को सहपाठीले के भनेछ भने, अब भान्जा उनी महाभान्जा पर्ने नाताले अब यो तपाईँले अब हामी दुईटाले अब सँगै मारे हो माछा, अब बिला लाएर अब आधी आधी लानुपर्ने हो, न तपाईँको घरमा चाहिँ छाक पुग्छ त्यत्रो ठुलो जानमा, न मेरो घरमा छाक पुग्छ, दुईटाले बाँडेर लाँदा। त्यसो भएर यो माछा के गरौँ भने मलाई बेच्नु, तपाईँ मलाई बेच्नुहोस् र तपाईँले पैसा लानुहोला, अहिले मसँग पैसा छैन, माछा मैले लान्छु, तपाईँलाई मैले एक मोहर दाम दिउँला भनेछ, 50 पैसा। त्यति बेलाको महत्त्वपूर्ण कुरा थियो पैसा। उधारो दियो माछा। वर्षौँसम्म त्यो एक मोहर चाहिँ त्यो माछा लगाएर खानेले दिँदै दिएन। हेर्नुहोस्, जहिले मागे पनि अहिले छैन के अरे भन्ने यताउति त्यो गरी गरी उ गर्यो। एक दिन अलि त्यो माछा बेच्नेले अलि रिसायो अरे, कति बेमानी हो तिमी, मैले पनि दिनभरि त्यो ढुङ्गा पल्टाएर दुवालो थुनेर त्यति गरेर माछा मारेँ मैले, मलाई चाहिँ अब एक मोहर दाम दिन्छु तिमीले माछा लगेर माछा खाएपछि मलाई त्यो दाम नदिने तिमी कति बेमानी रहेछौ भन्यो भने माछा बेच्नेले।
भन्नु पक्का पनि।
माछा खानेले के भन्यो अरे भने, तिमी त गतिला हौ र, म चाहिँ घरमा पैसा नभएको कङ्गाल मान्छेलाई उधारो माछा दिएर अहिले जहाँ पाए उहीँ पैसा माग्ने, माछा उधारो पैसा, मेरो पनि त इज्जत गएको छ नि तिमीले गर्दाखेरि भन्थ्यो अरे। ओलीको लागि तपाईँले यही कुरा गर्नुभयो। जुन पार्टीले पार्टीको अध्यक्ष बनायो नवौँ महाधिवेशनमा, जुन पार्टीले 74को आम निर्वाचनमा तपाईँ चाहिँ यो मुलुकको प्रधानमन्त्री बनायो, त्यस्तो बनाउने पार्टीको बैठकमा जानु पर्छ पर्दैन, ती साथीहरू कुरा सुन्न पर्छ पर्दैन, बहुमतमा परिन्छ जस्तो भए नजाने, ए जाने, कोही त्यही पार्टीभित्रकै मान्छेलाई खरिद गरेर आफ्नो हात माथि पर्ने भयो भने जाने, त्यो एजेन्डामा चाहिँ हारिने भयो भनेपछि चाहिँ नजाने। त्यसो गरेर पार्टी चल्छ? आफ्नो पार्टी सम्हाल्न नसकेकाले देश सम्हाल्छ, समाज सम्हाल्छ? त्यसो हुनाले अब अर्को कुरा तपाईँलाई भन्छु, शेरबहादुरसँग जानुभयो भन्नुभयो तपाईँले। हामीले त प्रतिगमन हुँदाखेरि त तपाईँको चाहिँ नि राजा महेन्द्रको चाहिँ प्रतिगमनमा त तपाईँको चाहिँ नि हामी त लडेकै हो त। वीरेन्द्रको तपाईँको चाहिँ अब जुन शासन व्यवस्था थियो, ज्ञानेन्द्रको प्रतिगमनमा त हामी लडेकै हो त। पञ्चायती व्यवस्था विरोधीमा चाहिँ हामी काङ्ग्रेससँग मिलेर लडेको होइन, एमालेसँग लडेर मिले होइन। त्यस कारणले हिजो चाहिँ कसको सबैको चरित्र हामीलाई थाहा छ नि त। चाहिँ तपाईँका घरमा आगो लाग्यो, त्यो घरमा आगो लागेपछि त्यो विपद पऱ्यो, त्यहाँ वरिपरि तपाईँका कतिपय मान्छे होला नि तपाईँको दुश्मनी गर्ने, तपाईँ चाहिँ अब विरोध गर्ने, आलोचना गर्ने, तपाईँलाई देखि नसहने। तपाईँका ती विरोधी आए त्यो तपाईँको घरमा लागेको आगो निभाउनु खोज्यो भने तँसँग मेरो चाहिँ नि हिजो विरोध भएको थियो, तेरो नीति ठिक छैन, यो आपद विपदमा तैँले मेरो घरमा आगो निभाउनु पर्दैन भन्नु तपाईँले। त्यो चोर आए पनि, डाका आए पनि, बदमास आए पनि त्यो विपदको बेला तपाईँले त्यो उसको त कर्तव्य हो नि त आगो निभाउने। त्यसो हुनाले हिजोको दिनमा गिर्जा विरोधी तपाईँको चाहिँ नि गिर्जाको विरुद्धमा हामीले त वर्षौँसम्म कहिले 9 वाम भएर कहिले 7 वाम भएर सङ्घर्ष गरेका छौँ। एमालेका विरोधमा सङ्घर्ष गरेका छौँ, माओवादीका विरोधमा हामीले सङ्घर्ष गरेका छौँ। त्यस कारणले यो कार्यगत एकता त के हो भने जुन इसीमा अहिले शेरबहादुर तपाईँ चाहिँ नि यो प्रतिगमनका विरुद्धमा गणतन्त्रलाई चाहिँ विस्थापन गर्न दिन हुँदैन होइन, जुन तपाईँको चाहिँ धर्मनिरपेक्षता छ यसको रक्षा गर्नुपर्छ भन्ने त्यो पक्षमा तपाईँ उभिएका कारणले प्रचण्डसँग शेरबहादुरसँग त हामीले त्यो शर्तमा त्यो अर्थमा नै सहकार्य गरे हो। हामीले चाहिँ नेपालीका आँखा नचिने हो र
अनि ओलीले धर्मनिरपेक्षता चाहिँ सिद्ध्याए त?
होइन
ओलीले ओलीको कदमलाई प्रतिगमन भनेर प्रतिगमनको पुष्टि गर्न सकिने स्थिति छ र?
होइन होइन। यहाँभन्दा ओलीले यो प्रमाणित गरेर देखाएनन्। आफ्ना पार्टीका मान्छेलाई घोक्रे ठ्याक लाएर चाहिँ सत्ताबाट बाहिर गेट आउट किक आउट निकालेर हिजो नेपाल 72 सालको संविधानमा तपाईँ चाहिँ संविधान जारी गर्दाका बखत त्यो संविधान पोल्नेहरूलाई त्यो संविधान जारी गर्यो भनेर भारतीय साम्राज्यवादले तपाईँ चाहिँ नेपालमाथि प्रतिबन्ध चाहिँ नाकाबन्दी गरेका बेलामा सिमानामा बसेर तपाईँ चाहिँ नाकाबन्दीलाई चाहिँ समर्थन सहयोग गरे होइन। 20 जना सांसद भएका त्यस्ता पार्टीहरूलाई सरकारमा आफ्ना पार्टीका मान्छेहरूलाई घोरी ट्याग लगाएर निकाले होइन। के हो प्रतिगमन भने के हो?
तर त्यो गर्न बाध्य बनाउने स्थिति त माधवजीहरूले गर्नुभयो।
होइन, मैले त
ओलीलाई पहिले पार्टीबाट कारवाही गर्दै हिँड्नुभयो, उहाँहरू विभिन्न किसिमका बैठकहरू गर्दै हिँड्नुभयो पार्टी प्यालेसमा, होइन?
होइन मैले त दुईजना मिलेर माछा मारेर बिल्ला कुरा त गरेँ नि त।
अनि ठिक छ, तपाईँले गर्नुभयो केसीजी, तर एउटा कुरा मलाई बताइदिनुहोस्, एउटा पार्टी ठिक छ, यो तपाईँहरू अहिले एमालेका घर झगडाभित्र तपाईँहरू पनि मुछिनुभयो, काउछो नमुछ्नु मुछेपछि नगिनाउनु भन्ने हाम्रो नेपाली उखान छ।
होइन होइन,
अब तपाईँहरू ओली माधवजी गएर ओलीजीसँग मिल्दिने सम्भावना पनि बढेर गएको छ, कार्यदलले काम गरिराखेको छ। अब तपाईँहरूको पाँच दलीय मोर्चामा कस्तो खालको चिसो पस्छ त्यो अर्कै विषय हो। तर आफ्नो पार्टीको नेतृत्व विधिवत महाधिवेशनले निर्वाचित गरेको नेतृत्व हटाउने विधि, माधव नेपालले गरेको विधि त्यही हो त पार्टीभित्रको पद्धति र विधि गर्ने?
पार्टीभित्रको विधि पद्धति तपाईँले कति वर्ष पार्टी चलाएर खानुभएको छ मलाई सोध्नुहोस् त।
होइन, मैले सोधेँ राजनीति गर्ने तपाईँहरूलाई सोधेको विधि पद्धति
होइन होइन होइन, मलाई सोध्नुहोस्, मैले 50-60 वर्षदेखि म पार्टी चलाएर खाएको मान्छे हुँ म। त्यस कारणले पार्टीको पद्धति हुन्छ, पार्टीको नीति हुन्छ।
बताउनु न त, त्यही हो त।
हो, पार्टीको नीति के हुन्छ भने प्रधानमन्त्री भए पनि पार्टीको अध्यक्ष भए पनि तपाईँ चाहिँ नि पार्टीका बैठकमा जानुपर्छ, पार्टीको निर्णय मान्नुपर्छ। यदि जुन पार्टीले अध्यक्ष बनायो, जुन पार्टीले प्रधानमन्त्री बनायो, यदि पार्टीले चाहिँ तिमी चाहिँ अयोग्य भौ, अब यो पार्टीको चाहिँ अध्यक्ष हुन, यो पार्टीको प्रधानमन्त्री हुन अब तिमी योग्य भएनौ भनेर पार्टीले फैसला गर्यो भने मान्नुपर्छ। त्यो संसारमा देख्नु भएको छैन अरू अरू पार्टी चलाएको मान्छेले। त्यसो भएको हुनाले हामीले त तपाईँ चाहिँ नि हामीले त्यो रिसले हो र ओलीजीको जो क्रियाकलाप हो नि, गतिविधि हो, त्यो संसद विघटन गरेर 2 दिन पहिले संसद विघटन गर्ने, त्यसपछि अध्यादेशबाट देश चलाउन पाइन्छ। सचिवालयको बैठक पार्टीले बोलाउँछ, त्यो नजितिने भए त्यहाँ नजाने बैठकमा, त्यही हो पार्टी प्रणाली। थायी समिति बैठक बोलाउँछ, त्यहाँ नजाने, जित्ने भए जाने, आफूले जित्ने भए त्यस्तो हुन्छ त्यो पार्टीमा त्यस्तो पद्धति हुन्छ, पार्टीको मातहत हुन्छ त्यो मान्छे।
होइन, कम्युनिस्ट पार्टीको नेतृत्व स्वीकार्नु पर्दैन, पार्टीको पनि नेतृत्व नस्वीकार्ने,
होइन होइन, पार्टीको होइन, कम्युनिस्ट पार्टी मात्रै होइन, कम्युनिस्ट पार्टी मात्रै होइन, तपाईँ
सरकारको पनि नस्वीकार्ने नेतृत्व, पार्टीको पनि नस्वीकार्ने ठाउँमा त उहाँहरू पुग्नुभयो नि त।
होइन, त्यो ओलीका कारणले हो, ओलीका आफ्ना गतिविधिले क्रियाकलापले हो। उनीहरूले त अहिले पनि चाहिँ नफुटाल्नलाई, अहिले पनि मिलेर जानलाई चाहिँ भगीरथ प्रयत्न गरिरहेका छन्। त्यस कारणले ओलीसित त मेरो व्यक्तिगत रूपमा त भन्नु केही छैन नि। पार्टीमा तपाईँ बसिसके तपाईँ पार्टीको मातहतमा बस्नुपर्छ। प्रधानमन्त्री भए पनि, पार्टीको अध्यक्ष भए पनि पार्टीको निर्णय चाहिँ सर्वोपरि हुन्छ, व्यक्तिको मनपरी चल्दैन। त्यस कारणले ओलीजीले जे गरेर आज तपाईँ चाहिँ दुनियाँ हँसाउनु भयो, बुझ्नु भएन, र स्वयं त्यही पार्टीभित्रका मान्छेहरूलाई तपाईँ चाहिँ घर न घाटा बनाएर ल भन्नु, उहाँले त्यस खालको गतिविधि नगरेको भए त्यो प्रचण्डहरू त माओवादीहरू तपाईँ त घर न माइत हुन्थेन नि अहिले। ल भन्नु न। त्यस कारणले तपाईँ चाहिँ नि एउटा व्यक्तिको तपाईँ चाहिँ पार्टीभित्र सधैँ त्यस्तो चल्छ। पार्टीले मानन्जरी, पार्टीले चाहिँ मानन्जरी, पार्टीले सहयोग गरन्जरी यो पार्टीमा बस्ने, पार्टीले बस्न दिँदैन। पार्टीले चाहिँ नि आफूले गरेको क्रियाकलाप गतिविधि छ, पार्टी चाहिँ असन्तोष भयो, पार्टी विरोध भयो, पार्टीले तिमी अब अध्यक्ष हुन लायक छैनौ, तिमी प्रधानमन्त्री हुन लायक छैनौ, तिमीले चाहिँ पार्टीको निर्णय मानेनौ, पार्टी पद्धति मानेनौ भनेर यदि पार्टीले भन्छ भने त्यो मान्छे तपाईँ चाहिँ म त प्रधानमन्त्री हुँ, म जे पनि गर्न पाउँछु, म पार्टी अध्यक्ष हुँ, प्रधानमन्त्री पार्टीले बनाउने, अध्यक्ष पार्टीले बनाउने, अनि जे पनि गर्न पाइन्छ पार्टीमा। त्यस कारणले ओलीजीकै व्यवहारका कारणले शेरबहादुरको चाहिँ क्याम्पमा जानु पर्यो अरूलाई।
अहिले फेरि
स्वयं शेरबहादुरले पनि तपाईँको चाहिँ नि त्यो ओलीलाई यो 5वटा वर्षलाई तपाईँ चाहिँ गलत त्याएर निकाल्ने चाहिँ स्थितिमा स्वयं शेरबहादुर नै थिएनन्। हेर्नुहोस् त, शेरबहादुरले पनि तपाईँको चाहिँ नि चुपै लाएर, हुन त त्यहाँभित्र केही होला रहस्य होइन, त्यो चाहिँ संसदमा चाहिँ काङ्ग्रेसको भूमिका त हामीले देख्यौँ। त्यस कारणले यस्तो तपाईँको चाहिँ नि सहेर बस्ने, ढुकेर बस्ने प्रतिपक्षी पनि र पार्टीले पनि तपाईँको चाहिँ नि सबै प्रकारको सहयोग गरे हो। जब ओलीजीले तपाईँको चाहिँ जे पनि गर्न थाल्ने, संविधानमा के छ, पद्धति के छ, पार्टीको निर्णय, पार्टीको चाहिँ बैठकमा त जानु पर्यो नि। नीति तथा कार्यक्रम ल्याउँदाखेरि चाहिँ पार्टीमा छलफल हुन्न, बजेट बनाउँदाखेरि पार्टीमा छलफल हुन्न, ठुल्ठुला राष्ट्रको चाहिँ दूरगामी असर पर्ने निर्णय गर्दाखेरि पार्टीको निर्णय गर्नु पर्दैन। ल भन्नुहोस्, त्यस कारण त म चाहिँ पार्टीभन्दा व्यक्ति माथि हुन्छ। अनि
तर पार्टीका बैठकमा त माधवजीहरू जानु भएन नि, यसपालि बोलाउनु भएको थियो उहाँले बैठकमा।
यसपालि कुरा, यसभन्दा पहिले तपाईँ चाहिँ नीति कार्यक्रम ल्याउँदाखेरि पार्टीभित्र चाहिँ नीति कार्यक्रम बारेमा छलफल भयो भएन, बजेट ल्याउँदाखेरि तपाईँ चाहिँ पार्टीभित्र छलफल भयो भएन, महत्त्वपूर्ण देशहरूमा चाहिँ राजदूत पठाउने बेला तपाईँ पार्टीभित्र छलफल भयो भएन।
आज माधवजीहरू कार्यदलको अभ्यास गरिराख्नु, कार्यदलले मिलाउने अरे भनेर उहाँहरूको छलफल चलिरहेछ।
त्यो नराम्रो होइन,
यो कोशी टपुको अर्ना जस्तो छाडा छाडा पार्टीभित्रको राजनीतिको गिटलोमा तपाईँहरू किन पस्नुभयो क्या त्यसमा?
होइन कोशी होइन कोशी हामी त्यहाँ पसेकै होइन नि।
एमालेको यो छाडा राजनीतिमा
कोशी टपुको छाडा तपाईँ चाहिँ नि राँगो जस्तो तपाईँ चाहिँ ओलीजी नै हुनुभयो। उहाँले आफ्ना पार्टीका मान्छेलाई किक आउट गरेर निकालेर कसलाई ल्याएर चाहिँ सरकारमा राख्नुभयो भन्नु त 20वटा सांसद भएको पाए 11जना भन्नु न। जुन मान्छेहरूले तपाईँ चाहिँ त्यही संविधानलाई चाहिँ पोले, त्यो संविधान तपाईँ चाहिँ जारी गरेपछि भारतले नाकाबन्दी गर्यो, उता बसेर यता ढुङ्गा हानेको होइन तपाईँ चाहिँ।
होइन, ठिक छ, यो देखेका छन् जनताले, त्यो जनताले देखेका छन्।
हो, त्यो राम्रो हो, त्यो राम्रो हो, त्यो हो त,
ओलीजीमाथि प्रश्न उठाएका छन्, ओलीमाथि गम्भीर किसिमको प्रश्न त राष्ट्रले उठाएको छ।
हो त, बस
यो कुरा तपाईँले भन्नुभएको छ, जनताले पनि भनेका छन्।
बस
सर्वोच्च अदालतले ओलीलाई पटक पटक पाँचौँचोटि ठेगान लगाइदिइसक्यो, अब पनि फेरि उतानो पारिदिन्छ भन्ने चर्चा उठेको छ।
हो त, है त,
त्यहाँ के गर्छ सर्वोच्चले गर्छ। तर तपाईँले त्यसो भन्दै गर्दाखेरि जुन खालको परिवेश निर्माण भएको छ आज राजनीतिक रूपमा, ओलीजी जे कदम उठाउन जे जे काम गर्न उद्यत हुनुभयो, ओलीजी परिणाम मात्रै हो, कारक त प्रचण्ड माधव झलनाथहरू हुन् भन्ने तर्क पनि छ नि त।
त्यो कुरा होइन। तपाईँलाई बुढो मैले बनाउन सक्दिनँ। तपाईँको चरित्र, तपाईँको आदत, तपाईँको जीवनशैली, तपाईँको चाहिँ उसले कारण तपाईँ बुढो हुनुहुन्छ, उमेर आउँदै जान्छ। त्यस कारणले आज यो छिन्न भिन्न हुनुमा र आज तपाईँ चाहिँ विदेशीहरूले यत्रो तपाईँ चाहिँ खेल खेल्नुमा, किनभने यो संसद त तपाईँ चाहिँ नि अब एमसिसी पास नगर्नेवाला भयो यो चाहिँ हेर्नुहोस्, अमेरिकालाई यो संसद चाहिएन, चाहियो यो एमसिसी पास गर्न त दिएनन्, सकेनन्, चाहिएन। लिम्पिया झुरा लिपुलेख कालापानी तपाईँ चाहिँ नि यही संसदले पारित गर्यो एकमतले संसदभित्र। त्यसो हुनाले पनि इन्डियालाई तपाईँ चाहिँ यो संसद चाहिएन, घाँडो भयो, बुझ्नुभयो। त्यसपछि त्यो पोहोर चाहिँ वैशाखमै पार्टी फोड्नको लागि तपाईँ चाहिँ राष्ट्रपतिबाट चाहिँ अध्यादेश ल्याउनुहुन्छ अरूका पार्टी फुटाल्नलाई। प्रधानमन्त्रीले गर्ने काम त्यही हो, अरू विरोधी पार्टीको पनि संरक्षक होइन उहाँ। राष्ट्र प्रमुखले अरूका पार्टी फोड्नको लागि चाहिँ अध्यादेशबाट त्यो राजनीतिक दल सम्बन्धी विधेयक ल्याएको त थाहा पाउनुभयो तपाईँले, तराईबाट अपहरण गरेर ल्याएको त थाहा पाउनुभयो काठमाडौँको मेरिट होटलमा। त्यसो गर्न मिल्छ राष्ट्र प्रमुख सरकार प्रमुखले?
केसीजी, तपाईँले प्रश्न उठाउँदै गर्दा नि तपाईँहरूमाथि पनि अर्को प्रश्न छ।
ल
जस्तो ओलीजीको निरङ्कुशता भयो, ओलीजीको स्वेच्छाचारिता भनौँ, निरङ्कुशता भनौँ, अराजकता भनौँ, गुन्डागर्दी भनौँ, जे जे भने पनि तपाईँहरूले जे जे भन्दै हुनुहुन्छ, ओलीजीले अराजकता निरङ्कुशता गर्नुभयो, के निरङ्कुशताको जवाफ निरङ्कुशताले दिने हो त?
त्यो हामीले के को निरङ्कुशता ल्याएको छ
तपाईँहरू त टिको लाएर सर्वोच्चले टिको लगाइदिनु पर्यो शेरबहादुरलाई, जनतामा जाने कुरा त निरङ्कुश कदम हो भन्दै हुनुहुन्छ नि त।
है? यसो हो नि तपाईँ चाहिँ
निर्वाचनमा जानु यो स्वेच्छाचारी निरङ्कुश कदम हो, प्रतिगमन हो।
है होइन, अहिले
र शेरबहादुरलाई प्रधानमन्त्री तोकिदिनुपर्छ भन्ने त्यो रिट छ नि त तपाईँहरूको।
होइन होइन,
यत्रो वर्ष राजनीति गरेर सेतै कपाल फुले, दारी फुले, दाँत झरे, अनि तपाईँ निरङ्कुशताको पक्षमा जाने
तपाईँले घुमाउरो रूपले प्रतिगमनलाई समर्थन गरिरहनु भएको छ होइन।
त्यसो होइन। उठेका प्रश्न सोधिरहेको छु,
जसले तपाईँको चाहिँ 72 सालको संविधान ध्वस्त पार्यो, जसले संसदै ध्वस्त पार्यो, जसले संसदीय प्रक्रियाको तपाईँ चाहिँ गतिविधिलाई त्यसलाई ध्वस्त पार्यो, त्यसको विरोधमा आउनेलाई तपाईँ चाहिँ सहकार्य त हुन्छ त होइन?
जनताका बिचबाट जवाब दिउँ न ओलीलाई, सच्याउँ त्यहाँ ओलीलाई दनक दिउँ भन्ने प्रश्न छ नि त।
होइन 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 होइन, ओलीको काम त ओलीको काम चाहिँ जुनसुकै मूल्य चुकाएर पनि मुलुकलाई म चुनावमा लैजाने, उनको मात्रै चाहना हो, उनको मात्रै आवश्यकताले तपाईँको चाहिँ नि चुनावमा जानुपर्छ।
चुनावबाट ओलीलाई दनक दिन्छन् नि जनताले,
ल भन्नु न, एउटा ओलीलाई तपाईँको चाहिँ आफ्नो पार्टीभित्र रिस उठ्यो भनेर आफ्नो पार्टी मिलाउन सकिन भनेर एउटा चुनाव गर्न तपाईँको चाहिँ जब कि दुई वर्ष 1.5 वर्ष अझै चाहिँ अवधि छ। अहिले नेपाली जनताको आवश्यकता तपाईँको चाहिँ नि कोरोनाको खोप ल्याउने आवश्यकता हो कि अहिले यो राष्ट्रलाई तपाईँ चुनावमा होम्ने हो भन्नु त? चुनावमा होमेर पनि तपाईँको चाहिँ नि अहिले भएका संसदभित्र भएका प्रतिपक्षमा रहेका भन्दा राम्रा मान्छे आउँथ्यो तपाईँले संसदमा, नयाँ मानिसहरूमा। त्यसो हुनाले अहिलेको आवश्यकता नेपाली जनताको तपाईँ चाहिँ कोरोनाको औषधि उपचार हो। विदेशमा तपाईँ चाहिँ कोरोना कारणले तपाईँ चाहिँ त्यहाँ बेरोजगार भएर यहाँ आएर जो घर न घाटा भएको छन्, काम गर्ने पाखुरो बजाउने मान्छे तिनीहरूलाई रोजगारीको समस्या हो। अस्पतालमा गएका छन् तपाईँ चाहिँ अक्सिजन तपाईँ चाहिँ छैन, अस्पतालमा बिरामीसँग अक्सिजन माग्छ अस्पतालले, ल तपाईँ देखिहाल्नुभयो। ल भन्नुहोस्, अहिलेको आवश्यकता तपाईँ चाहिँ 5 वर्षको लागि 2/3 चाहिँ झन्डै मत दिएर पठाएको सरकारले त्यो औषधि खोजेको खै 14 महिना 15 महिना पुगेपछि जब चारैतिर आएर जनताको विरोध भयो, बल्ल राष्ट्र प्रमुख सरकार प्रमुखले चाहिँ कोभिडको कुरा गर्न थाले बल्ल। ल हेर्नुहोस्, त्यो त अपरझड त होइन नि यो त। 14-15 महिनासम्म उनीहरूले के हेरेर बसेका थिए? संसारभरि तपाईँ चाहिँ जनताले कस्ता कस्ता हामीभन्दा कमजोर राष्ट्रका देशका जनताले खोप लगाइसके, हाम्रो हेर्नुहोस् स्थिति। त्यसो भएको हुनाले तपाईँ चाहिँ अब यो अहिलेको यो जुन अप्ठ्यारो स्थिति, शेरबहादुर त हामीले चिन्छौँ नि तपाईँले भन्नु त बुझ्नु भएन। माधव झलनाथलाई मैले धेरै चिन्छु नि, हामी सँगै बसेको यत्रो वर्ष हो त।
त्यही भएर त तपाईँहरूको एकता भयो त।
यो एकता त तपाईँले त सहकार्य हो नि त। जुन तपाईँको चाहिँ नि काङ्ग्रेससँग हामीले त्यत्रो ठुलो चाहिँ अब लडाइँ लडिराख्यौँ, जब तपाईँको चाहिँ नि ज्ञानेन्द्रले तपाईँको चाहिँ नि अब प्रतिगमन गरे, गिर्जाका विरुद्धमा कहिले 7 महिना कहिले चाहिँ 2 वर्ष लगातार 9 बामले 2 बामले गरेको सङ्घर्ष, उसले जब ज्ञानेन्द्रले जब प्रतिगमन गरेर संसद खाइसकेपछि त्यो व्यवस्थालाई उल्टाएपछि चाहिँ गिर्जाले नेतृत्व गरेर हामीले त्यतिखेर सहकार्य गरेको होइन।
होइन, ठिक छ केसीजी, तपाईँ एउटा पाएको नेता, तपाईँ पाएको नेता, सङ्घर्ष गरेको, दुःख गरेको, धेरै कुरा गरेको अनुभव पनि भएको, विभिन्न दलका नेता पनि चिनेको,
त्यतिखेर तब यो चाहिँ शेरबहादुरसित माधव झलनाथसित यिनीहरूसँग हाम्रो सहकारी अस्थायी हो प्रतिगमनको विरुद्धमा।
ठिक छ, ठिक छ। यो प्रतिगमनको विरुद्ध अब कहिलेसम्म लड्नुहुन्छ, कसरी यसको रिजल्ट निस्किन्छ भन्ने कुरा अलिकति तपाईँसँग म अलिकति प्रष्ट जनताले बुझ्ने गरेको उत्तर खोजिराखेको छु क्या।
हो
जस्तो एउटा तपाईँ जवाब दिनुहोस्, सर्वोच्च अदालतको 28 गते अगाडि 28 गतेसम्ममा सर्वोच्चबाट फैसला आउँदैछ, सुन्नमा आएअनुसार, बाहिर चर्चा भएअनुसार। फेरि तँलाई कहाँबाट थाहा भयो 28 गते आउँछ भनेर फेरि प्रश्न अर्को आउला, तर चर्चा उठेको छ, पत्रिकाहरूमा आइराखेको छ।
होइन चाहिँ कान्तिपुरमै आएको छ नि, कान्तिपुरमै आएको छ, मैले नि त पढेँ।
र अब सर्वोच्चमा आउँदै गरेको त्यो फैसलाप्रति तपाईँको विश्वास र अपेक्षा के हो, पहिला त्यो बताउनुहोस् त।
होइन, सर्वोच्चले कस्तो फैसला गर्छ त्यो त सर्वोच्चको तजबिज हो नि।
अनि तपाईँको अपेक्षा र विश्वास चाहिँ के हो?
होइन, मलाई त तपाईँको चाहिँ यस खालले चाहिँ प्रतिगमन जुन भइराखेको छ होइन, स्वयं तपाईँको चाहिँ नि अवैधानिक पार्टीलाई तपाईँ चाहिँ महाधिवेशनको चाहिँ निर्वाचन महाधिवेशन गर्ने पार्टीको रूपमा चाहिँ उनले गरे, जुन पार्टी अवैधानिक छ, अब अवैधानिक भइसकेको पार्टीले चाहिँ पार्टीभित्रका मान्छेहरूलाई कारवाही गर्यो, त्यो त तपाईँ चाहिँ सर्वोच्चले त उल्टाइराख्यो त। त्यो जति मुद्दा पर्छन् त्यहाँ ती सबै उल्ट्याएको हुनाले अब ओलीजीलाई तपाईँ चाहिँ अप्ठ्यारो पर्यो। त्यसो भएर लौ पार्टी एकता, लौ पार्टी एकता चाहिँ उहाँले जुन भनिराख्नु भएको छ नि, त्यो पनि के हो भन्दाखेरि तपाईँ चाहिँ अझै पनि छक्क्याउने। त्यसो हुनाले अब सर्वोच्चको फैसला त हाम्रो दबाबले हामीले भने जस्तो आउने कुरा भएन होइन।
पुस 5 गतिको चाहिँ प्रतिगमनलाई स्पष्ट यो गलत हो, यो चाहिँ नि संसद विघटन गर्न पाउने चाहिँ कुनै आधार छैन भनेर सर्वोच्चले बोले हो। अहिले पनि ती आधार जेका ते छन्, अझ बढेर गएको छ होइन। अब त्यसो हुनाले चाहिँ सर्वोच्चले अब के गर्छ त्यो त सर्वोच्चको हातको कुरा हो, अब हामीले बाहिरबाट भन्ने कुरा भएन। मलाई जहाँसम्म लाग्छ चाहिँ सर्वोच्चले चाहिँ संसद पुनर्स्थापना गरेको कुरा, चाहिँ विघटन गरेको कुरालाई बदर गर्ला भन्ने मैले तपाईँ चाहिँ नि एउटा आफ्नो विचार हो, त्यो त के गर्छ भन्न सकिन्न।
होइन, बदर गर्ला भन्ने त चर्चा सबैले उठेको छ कि अब पुनर्स्थापित हुने भन्ने कुरा छ। पुनर्स्थापित भयो, गणितको कुरा हुन्छ, ओलीजी त संसद फेस गर्न जानुहुन्छ, उहाँ त अब उहाँ कुनै पछि हट्ने खालको स्वभावको मानिस होइन भन्ने कुरा त नेपाल सिङ्गो देशले थाहा पायो।
उहाँले होइन उहाँले संसद फेस गर्न नसकेको, पार्टी सञ्चालन गर्न नसकेको, त्यति सजिलो विपक्षीलाई नि कजाएर खान नसकेको कुरा त संसारले देखिसक्यो नि।
अब के हुन्छ बताउनुहोस्। होइन, दिएको हो, तर टेर्नुहोस् न, उहाँ जानुहुन्छ फेरि संसदमा, पुनर्स्थापित भयो भने जानुहुन्छ, अब के हुन्छ?
घिउ खायो नि गोबर देखियो। होइन, अविश्वासको विषयमा अघिल्लो 2 दिन पहिले 93 भोट, अनि चाहिँ अब पत्रकार अगाडि भन्ने अब मलाई चाहिँ अब विश्वासको मत लिन पर्ने, अब विश्वासको मतै आउन्न किन लिइरहनु भन्ने, 2 दिनपछि लौ मलाई त 153 जनाको समर्थन छ भनेर चाहिँ शीतल निवास जाने भने त कागज खोस्रो लगेर भन्नु, यो गति त देखियो नि। जुन संसदमा तपाईँको चाहिँ नि 93 चाहिँ भोट देखियो जम्मा, अनि 2 दिनपछि 173 भनेर देखायो, त्यस्तो फर्जी काम गर्ने
होइन, फर्जी त शेरबहादुरजीले गर्नुभयो भन्ने पनि छ नि त, एमालेका सांसदहरू देखाएर उहाँ बहुमत पुर्याउने भन्ने उनीहरूको प्रश्न छ।
होइन। एमालेका सांसदलाई घोक्री ठ्याक लाएर होइन नि, आफ्नो पार्टीले तपाईँको चाहिँ नि असंवैधानिक, अलोकतान्त्रिक, अप्रजातान्त्रिक गतिविधि गरेर 62-63 सालको उपलब्धि समेत चकनाचुर पार्ने भएपछि बाध्य भएर चाहिँ शेरबहादुरलाई चाहिँ ल हामी मिलेर जानु पर्यो, यो हामीलाई बिचमा मतभेद छन् सारा, हाम्रो पार्टी नै छ नि त्यो। त्यस कारणले उनीहरूसित हिजो हाम्रो के झगडा भयो, के मतभेद भयो, के विरोध, त्यसको आधारमा होइन नि। अहिले त तपाईँको चाहिँ गणतन्त्रमाथि आगो लगाउनु थालिहाल्यो, संविधान त च्याचुत पारे, संसदमा तपाईँ संसदबाट होइन सरकार बन्ने, शीतल निवासमा गएर तपाईँ चाहिँ बनेर आउने, तपाईँ चाहिँ नि त्यो तपाईँ चाहिँ नि सकेसम्म त तपाईँ चाहिँ ओलीलाई राख्न थाम्नैलाई हो नि त हामीले मद्दत गरेको त, तर काम लागेन नि हाम्रो समर्थन त के हो नि। त्यसो भएको हुनाले अब जे आउला फैसला सर्वोच्चबाट चाहिँ पुनर्स्थापना हुन्छ भन्ने धेरै जनताको अन्दाज छ। अघिल्लो तपाईँको चाहिँ विघटनको तपाईँको चाहिँ नि पूर्ण पाठ आइ पनि सकेको छैन।
होइन, पुनर्स्थापित भयो ल मानौँ, मान्छेको अपेक्षा अनुसार नै भयो, सर्वोच्चको पनि केही न केही न्यायाधीशहरूको, बहसकर्ताहरूको, वकिलहरूको हाउभाउ बुझेर जनताले आँखाका चालले नाकाका चालले कुरा बुझ्यो होला, पुनर्स्थापित हुन्छ होला, भएर के हुन्छ त्यो बताइदिनु न।
होइन भएर तपाईँको चाहिँ संसदबाट चाहिँ
तपाईँहरूको मोर्चाले विकल्प दिन्छ ओलीको, यो सोधिरहेको छु मैले।
होइन दिन पर्यो नि त।
प्लान बताइदिनु न, प्लान।
राजा मरेर रजाई र काजी मरेर कजाई हट्छ हो।
गणितको खेल हुन्छ त्यहाँ, कसरी दिनुहुन्छ?
गणितको खेल त संसदीय व्यवस्थामा हुन्छ नि। 2/3 झन्डै 2/3 ल्याएकाले त यस्तो तपाईँ चाहिँ नाङ्गो नाच देखाए होइन। अब त यस्तै होला भनेर नेपाली जनताले एउटै पार्टीलाई 64% मत दिए हो त, अनि त्यसको दुरुपयोग भएन, नेपाली जनताको मतको अपमान भएन। त्यसो भएर फेरि पनि त संसदमा जाने हो, अनि अब पुनर्स्थापना भयो, त्यो त फेस गर्ने नै त्यही हो नि।
त्यहाँ जे हुन्छ त्यही हुन्छ अहिलेको भन्ने कुरा हो। भनेपछि तपाईँहरूको रिट अनुसारै शेरबहादुरलाई टिको लाउने काम चाहिँ हुँदैन सर्वोच्चबाट भन्ने हो तपाईँलाई लागेको?
होइन, त्यो त तपाईँ मन्त्री तपाईँ चाहिँ बनाउने त संसदले हो नि त,
ठिक छ, यति उत्तर तपाईँको खोजेको थिएँ मैले।
संसदले हो नि मन्त्री।
अब रात राई अग्राख पलाउँछ, राजनीतिमा मिनेट मिनेटमा कस्ता खेल हुन्छन् भन्ने कुराको भुक्तभोगी तपाईँ हो। पुल्ठो बोकेर चाहिँ माधवजी उता लागिदिनु भयो भने के गर्नुहुन्छ?
यसो हो नि, माधवजी तपाईँ चाहिँ आफ्नो पार्टीमा लाउन पाइन्न र होइन।
होइन, तपाईँहरूको विकल्प दिने कुरा त ओझेल पऱ्यो नि त्यस बेला त, माधवजी उता गइदिनु भयो।
माधव होइन होइन, माधवजी उता जानु होला, शेरबहादुर चाहिँ भाग्नु होला, तर चाहिँ हाम्रो जुन न्यायपूर्ण आन्दोलन हो हाम्रो त चलिरहन्छ नेपालमा। अप्रजातान्त्रिक गतिविधि गर्ने, अराष्ट्रिय चाहिँ गतिविधि गर्ने, जनविरोधी गतिविधि गर्ने, देशको राष्ट्रियता सार्वभौमतामाथि सौदाबाजी गरेर शासन गर्नेहरूको विरुद्धमा त राष्ट्रिय जनमोर्चा एक्लै पनि लड्छ नि, तपाईँले बुझिरहनुहोस्। मिलेसम्म संयुक्त भएर जाने हो, इस्यु मिलेका कारणले। जुन काङ्ग्रेसले तपाईँको चाहिँ नि अब मलाई नै बहुदलीय व्यवस्था आएपछि राजकाज मुद्दा लगायो, जुन काङ्ग्रेसले तपाईँ झ्यालखाना हाल्यो, त्यो काङ्ग्रेससँग तपाईँ चाहिँ कार्यगत एकता गऱ्यौँ गरेनौँ चाहिँ उसको के अरे ज्ञानेन्द्रको प्रतिगमनलाई चाहिँ हराउनलाई। ल भन्नु न, जुन काङ्ग्रेसले चाहिँ नि हामीलाई तपाईँ चाहिँ दुःख दिएको थियो, गणेशमानले पञ्चायती व्यवस्थाको विरुद्धमा चाहिँ अगाडि आएपछि हामी चाहिँ त्यो गणेशमानको नेतृत्वसित हामीले सहकार्य गरे हो, कार्यगत एकता गरेर पञ्चायत हाले हो त। त्यसो हुनाले हिजो चाहिँ अब काङ्ग्रेससँग हाम्रो सङ्घर्ष भयो, एमालेसँग हाम्रो सङ्घर्ष भयो, उहाँहरू सत्ता हुँदा माओवादीसितै हाम्रो कहीँ बहुत कार्यगत एकता नि भएन। हिजो उनीहरूसँग जे झगडा भयो आज सहकार्य गरे हुनाले भोलिदेखि उहाँहरू सत्तामा गएपछि हामीले पुजेर बस्छौँ भन्ने कुरा होइन। जुन यो इस्यु छ अहिले, यो गणतन्त्र, धर्मनिरपेक्षता र यो चाहिँ अहिलेको चाहिँ दलीय व्यवस्था, यसलाई सिद्ध्याउने जो जुन खेल भइरहेछ त्यसका विरुद्धमा, त्यो खेलका विरुद्धमा यिनीहरू सामेल भएको हुनाले नि यो सहकार्य हो।
होइन, त्यही खेल विरुद्धको आन्दोलनमा सहकार्य जुन भयो यसमा अब राति नै धोका दिएर माधवजी उता जानुभयो भने त रातभरि कुटो बिरालो जिउँदै भने जस्तो तपाईँहरूको त अप्ठ्यारो स्थिति आयो नि त। माधवजी यही प्रतिगमन अहिले जे आरोप लगाउँदै हुनुहुन्छ त्यतैतिर जाने हो कि भन्ने सम्भावना देखियो नि त। अहिले चर्चा त्यसरी उठेको छ।
है, त्यो गए त गएपछि कुरा गरौँला नि यो त
अहिले हतार हुन्छ
होइन। चाहिँ उहाँले आफ्नो अहिलेसम्म बसेका पार्टीभित्र छलफल गरौँ, बहस गरौँ, बोलाउँदाखेरि जान पाइन्न, जानै हुन्न
होइन, त्यो भने होइन, तर एकता हुन्छ, समीकरण बन्यो, हामी त अगाडि बढिसक्यौँ भन्नेतिर गयो।
हो त। होइन होइन होइन, भोलि शेरबहादुर बिक्री भए पनि, माधव कुमार झलनाथजी बिक्री भए पनि देशको चाहिँ प्रजातान्त्रिक आन्दोलन, प्रतिगमन विरोधी आन्दोलन चुप लाएर बस्छ। अहिले त उहाँहरू यो प्रतिगमन विरोधी आन्दोलनमा हामी सँगै हिँड्छौँ भनेर नि सँगै हिँड्या हो। जोसित जहाँसम्म गइन्छ त्यहाँसम्म जाने नै हो। तपाईँले चाहिँ चिनिया कम्युनिस्ट पार्टीको इतिहास त पढ्नु पऱ्यो नि त। च्याङ काइसेकसँग चाहिँ सहकार्य गरे त चाहिँ माओवादी उनले। स्टालिनले अमेरिका र बेलायत फ्रान्ससँग सहकार्य गरेको इतिहास छैन हिटलरको विरुद्धमा। त्यसो भएको हुनाले कार्यगत एकता भनेको त जुन विषयमा सहकार कुरा मिल्छ त्यो गर्ने हो। त्यो काम तपाईँ फत्यो होला नहोला त्यसपछि तपाईँ चाहिँ आफ्नो कुरा, आफ्नो राजनीति, आफ्नो पार्टी, आफ्नो सिद्धान्त छ। तपाईँहरूले के भन्नुभयो भने कसैसँग सहकार्य गरेको पनि पर्ने, त्यसैसँग पहिला गयो, त्यही नैतिकता शक्ति यस्तो कुरा हुन्छ। त्यसो भन्नु नै प्रतिगमनको सेवा हो, बुझिराख्नु तपाईँले। अहिले
होइन, तपाईँहरूलाई चित्त नबुझ्ने प्रश्न आउने बित्तिकै प्रतिगमनको सेवा भनेर आरोप लाउनुहुन्छ
होइन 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 होइन, त्यो अरूले नि भने शेरबहादुरलाई कसले चिने होइन, प्रचण्डलाई कसले चिने होइन।
होइन। ओलीको विकल्प शेरबहादुर हो त भन्ने प्रश्न छ नि त। जनताले गरेका, जनताले त
अहिले त त्यही भयो नि त। अहिले ओलीका कारणले त म चाहिँ शेरबहादुर अगाडि आउनु मौका पर्यो।
ओलीका विरुद्ध चित्रबहादुर आउने भए पो जनता लाइन लागेर सडकमा आउँथे त।
होइन, त्यो होइन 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 होइन, तपाईँ चाहिँ नि हामीले तपाईँ चाहिँ शेरबहादुरलाई नचिनेर, माधवलाई नचिनेर, प्रचण्डलाई नचिनेर सहकार्य गरे हो र।
ओलीका विरुद्ध शेरबहादुर भनेपछि जनता नर्भस भए। यी चिनिएका पात्रहरूलाई अब नथी लाएर तपाईँहरूले राष्ट्रियताको, तपाईँहरूको एजेन्डाको बाटोमा हिँडाउन सक्नुहुन्छ?
है, उनीहरूको होइन होइन, हाम्रा पार्टीभित्रका मान्छेले त तपाईँ चाहिँ प्रतिगामीहरूलाई भोट हालेर कारवाही गर्नु पर्यो। अर्को पार्टीलाई तपाईँले नथी लाएर सियार बिहा छिराउन सक्नुहुन्छ, यस्तो प्रश्न सोध्ने।
अनि त्यसो भए आज पछि लाग्दा फेरि अर्को धोका होला नि त राष्ट्रलाई।
पछि लागेको होइन, हाम्रो सहकार्य हो, कुरा मिलेर प्रतिगमन भयो, यो प्रतिगमनलाई चाहिँ पराजित गर्नुपर्छ, यसलाई हटाउनुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाको नीतिमा उनीहरू पनि सामेल भएर हामीले मिसाएको हो। त्यो चाहिँ बुझ्नु कुरा
तर तपाईँहरूले जसरी विकल्पको गणित तयार गर्दै हुनुहुन्छ यसमा माधवजीले धोका दिनुभयो भने त तपाईँहरू त दाँतामा ढोका लाग्यो।
हो। होइन, त्यस्तो त्यो तपाईँको अन्दाजी कुरा हो। माधवजीले तपाईँको चाहिँ नि ओलीलाई चाहिँ यो अहिले यो प्रतिगमनलाई अठ्याइराख, यो पार्टी आफ्नो पार्टी चकनाचुर जुन पारेको छ अझ चकनाचुर पार भन्न जानुभयो र माधवजी त्यहाँ अहिले पनि त्यसो भएको हुनाले अब त्यहाँ चाहिँ एमाले भित्र जो बहस चलेको छ, छलफल चलेको छ, त्यसलाई हामीले तपाईँको चाहिँ नेगेटिभ रूपले हेर्न, उनीहरूको छलफल हुन्छ र बहस हुनसक्छ होइन। त्यस्तो कुरालाई हामीले काङ्ग्रेसभित्र नि त कतिपय छलफल छ, बहस छ, काङ्ग्रेसभित्रै नै तपाईँको चाहिँ नि अब गणतन्त्र ल्याउन गल्ती गरिएछ, नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ भन्ने काङ्ग्रेसभित्रका नि कतिपय मान्छे छन् नि, त्यस्ता मान्छे छन्, त्यस्दाखेरि किन सहकार्य गर्नुभयो भन्नु पनि सक्नुहुन्छ नि तपाईँ। त्यसो हुनाले अहिले त कमसेकम गणतन्त्रमाथि जो कालो बादल मडारिएको छ, राष्ट्रियतामाथि जो कालो बादल मडारिएको छ, त्यसका विरुद्धमा जानेहरूलाई तपाईँ चाहिँ सहकार्य त गर्नु त पऱ्यो त। हामीले यति आज मात्रै हो र हामीले काङ्ग्रेससँग सहकार्य गरेको, एमालेसँग हाम्रो सहकार्य गरेको आज मात्रै हो र? त्यो गणतन्त्र ल्याउने बेला प्रचण्ड हामी सँगै चाहिँ सडकमा सँगै हिँडे होइन। त्यसो हुनाले सहकार्य गर्ने भनेको चाहिँ त्यो त्यो पार्टीका नीतिसँग सबै कुरासँग सहमत भएर होइन। जुन इस्युमा तपाईँ र म अहिले तपाईँको चाहिँ नि अब सँगै हुन सक्छौँ टुणी खेलसम्म, रत्नपारसम्म, तपाईँ पनि काँडाघारीतिर जाने, मलाई पनि तपाईँको चाहिँ नि अब रत्नपारसम्म जानुपर्ने भयो हुनाले तपाईँसँग जति कुरा नमिले पनि, जति मतभेद भए पनि तपाईँ पनि त्यहाँसम्म जाने, म पनि त्यहाँसम्म सँगसँगै हुन्छ। त्यसपछि तपाईँ आफ्नो बाटो लाउनुहुन्छ, म अर्को बाटो लाउँछु। व्यवहारमा जो हो पार्टीसित गर्ने सहकार्य पनि यही हो। जुन इस्युमा हाम्रो कुरा मिल्छ होइन, जस्तो भनौँ न पञ्चायत विरोधी आन्दोलनमा हामी चाहिँ जेल नेल गयौँ, अंश पनि लिलाम गर्नलाई सरकारले पटक पटक उ गर्यो, हामीलाई कुट्यो पिट्यो यातना दियो। तर महाकाली सन्धि गर्यो एमाले, तत्कालमा एमाले काङ्ग्रेस राप्रपा भएर। त्यसपछि तपाईँ चाहिँ नि हामीले चाहिँ महाकाली सन्धिको विरुद्धमा भारतलाई महाकाली सन्धि बेचे, महाकाली बेचेपछि काङ्ग्रेसले एमाले भनौँ न यही बेच्ने अहिलेको प्रधानमन्त्री हो नि त, अनि राप्रपाहरू हुन् नि त, काङ्ग्रेस हो त। त्यसका विरुद्धमा तपाईँ चाहिँ हामी सडकमा निस्क्यौँ। त्यसमा त्यो आन्दोलनमा कीर्तिनिधि विष्ट पनि सामेल भएर तपाईँले त भन्नुपर्ने नि, 30 वर्षसम्म तिमीलाई जेल नेल हाल्ने, अंश सर्वस्व गर्ने, वनवास लाउने, कुट्ने, त्यो के देखेर कीर्तिनिधि तिमीले सहकार्य गर्यौ भन्नुहुन्थ्यो होला सायद। त्यतिर तपाईँको मेरो भेट भयो भए। त्यो महाकाली सन्धि गरेको विरुद्धमा उनले चाहिँ हामीलाई मिसाउनु पऱ्यो भने हामीले सँगै हिँड्यौँ त जुलुसमा। त्यसो हुनाले कार्यगत एकता भन्ने कुरा के हो भने जुन विषयमा हाम्रो कुरा मिल्छ त्यसमा हामी अस्थायी एकता हो, त्यो थायी एकता होइन।
होइन, यो अस्थायी एकतामै अर्को स्थिति आउँछ कि भन्ने मैले आशंका तपाईँलाई प्रश्न राख्न खोजेँ।
होइन, त्यो सुन्नु, त्यो सहकार्यभित्र बसेका मान्छेहरू कतिले गएर आत्मसमर्पण गर्न सक्छन्, कसैले चाहिँ विचार धोका पनि दिन सक्छन्।
यो घन्टागोलका बिचमा तपाईँ
अब यी कुरा त ग्यारेन्टी हुन्न नि। आफ्नै पार्टीका नेताहरूले, आफ्नै पार्टीका तपाईँ मान्छेहरूले त तपाईँ चाहिँ पार्टीको आदेश, पार्टीको निर्णय नमानेर विरोधीको क्याम्पमा जान्छन्। अहिले देख्नु भएन मन्त्रीहरूको व्यापार, सांसदहरू तपाईँ चाहिँ व्यापार देख्नु भएन अहिले। ल भन्नु न, भनेपछि त अब यो संसदीय व्यवस्थामा यस्तो हुनु कुरालाई हामीले अस्वाभाविक मान्दैनौँ। जुन बेलासम्म चाहिँ विषय मिल्छ होइन, अब कुरा मिल्छ, त्यसलाई तपाईँको चाहिँ नि हामीले कार्यगत एकता गरेको हो। प्रतिगमन सचेला नसचेला, अब सच्याउनै हामीले कार्यगत एकता गरेका छौँ। कहाँसम्म सँगै जान सकिन्छ त्यहाँसम्म जाने न हो। त्यसो हुनाले यो पार्टी एकता जस्तो होइन, संयुक्त मोर्चा तपाईँ थाहा छ, रणनीतिक मोर्चा नै होइन यो त कार्यगत एकता हो। इस्यु मिल्यो, ओलीजीले तपाईँ चाहिँ जुन तपाईँ चाहिँ संविधानलाई चाहिँ मान्नु भएन, संसदलाई चाहिँ पटक पटक तपाईँ चाहिँ विघटन गर्नुभयो र सारा आज तपाईँ चाहिँ सबै केस हेर्ने चाहिँ न्यायपालिका भयो। हेर्नुहोस्, यो त तपाईँ संसद विघटन गर्ने बेला, स्थगन गर्ने बेला सभामुखलाई चाहिँ भेट्नु पर्थ्यो नि। नर्को चित्त बुझाउनलाई पनि संसद स्थगन गरौँ, संसद विघटन गर्नु पर्यो भने त संसदभित्र कुरा हुनुपर्छ भएन।
यो संसद पुनर्स्थापित भयो भने सङ्कट समाधान हुन्छ त?
प्रतिपक्ष हो। सङ्कट त यस्ता पार्टी छन्, यस्ता शासकहरू छन्, समाधान त के हो, कमसेकम चाहिँ केही प्रतिगमनले पराजित हुन्छ, त्यही हो।
हस् केसीजी, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीका विचार राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।